गरी महेन्द्र न्याैपाने सरलाई रचना वाचनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हस्, धन्यवाद सर। मैले चाहिँ लघुकथा लेख्ने गरेको छु। अब म यसैबाट एउटा सर्ट जुन आयो त्यो लघुकथा पढ्न चाहन्छु। यो 2082 सालको प्रतिनिधि सभा चुनावको दौरानमा घटेका साना तिना मसिना घटनाहरूलाई लघुकथाको रूपमा मैले उन्ने प्रयास गरेको छु। यसमा 59वटा लघुकथाहरू छन्। त्यो मध्ये अहिले मैले पढ्न लागेको लघुकथा हो खेताला। नमस्ते, चिन्नुभयो? उम्मेद्वारले दुई महिलालाई सोधे। उनीहरू घरको आँगनमा घाम ताप्दै साग केलाउँदै बसिरहेका थिए। अलि सम्हालिँदै राधाले भनिन्, नमस्ते, किन नचिन्नु? को भन्नु त? उम्मेद्वारले टुक्रुक्क सँगै बस्दै भने, अस्तिको चुनावमा हाम्रो गोठमा गार लगाइदिने नेता। राधाले मुस्कुराउँदै भनिन्, लौ चिन्नु भएछ भन्दै उम्मेद्वारले सागको मुठा समाते। राधाले मुसु मुसु हाँसेर पिँढीतर्फ कर्के नजर लगाउँदै सोधिन्, लौ के गर्न लाग्नु भएको? खै तपाईँहरूलाई साग केलाउनै आएन भन्दै कर्के नजर लगाएको तर्फ फर्केर हेरे। त्यहाँ उनले मोही पारिरहेका पुरुष पात्रलाई देखे। हताश उनी जुरुक्क उठे र सोधे, ए यो घर तपाईँको पो? पुरुष पात्रले हाँस्दै भने, होइन, म पनि भोट माग्न आएको। हस्, धन्यवाद। यस्तै लघुकथाहरूको सङ्ग्रह हो यो चुनावी सेरोफेरो। हस्, धन्यवाद।